नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवीभागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष देवी भागवतको द्वितीय स्कन्ध अन्तर्गत कश्यप र तक्षकको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ कश्यप र तक्षकको वर्णन गरिएको विषय प्रसङ्गबाट। सुनेर प्रेतगतिका ती धुन्धुकारी तरे मर्दा मोक्ष हुने उपाय जति जे तिनले सकेको गरे। ज्ञाता छन् 20,000 नजो उनीहरू तत्काल आउन् भनी। यस्तो उर्दी सुनेर कश्यप मुनि जान्थे म सक्छु भनी। राजालाई अवश्य मार्दछु भनी जाँदै थियो तक्षक। तिनको भेट भयो र जस पथमै बोले मुनि कश्यप। टोकी तक्षकले परीक्षित मरुन् यस्तो सुनि श्राप त्यो। जान्छु झार्न बचाउँछु म सहजै हो धर्मको कार्य यो। यस्तो कश्यपको विचार बुझित्यो संकित भयो तक्षक। लाग्यो कश्यपलाई भन्न कसरी बन्छौ तिमी रक्षक। मै हुँ तक्षक शक्ति पुग्दछ भने हेर्छु म तिम्रो बल। के सक्छौ तिमी गर्न लौ भन कुनै यसमा नराखी चलम। ए ब्राह्मण वरको छ वृक्ष बलियो यसलाई टोक्छु तब। भन्ला भस्म बनाऊ फेरि अघि झैँ विश्वास होला तब। यस्ता बात गरेर झट्ट वरको त्यो वृक्ष टोकिदियो। पुरा वृक्ष बनेर भस्म सहजै ती ठाउँमा थुप्रियो। ज्ञानी कश्यपले खरानी जलले गर्दै गए सेचना। उस्तै वृक्ष भयो तयार वरको पहिले सरीकै सुनङ। आगामा वरका चरा जति थिए फेरि भए जीवित। लागे बोल्न सबै मिठो स्वर गरी पारे दिने मोहित। देखे कश्यपको प्रभाव बलियो पत्यार मान्यो अनि जोरे हात दुवै विनम्र स्वरमा बिन्ती गर्यो हे मुनि। हे मेरो हार भयो र मन्त्र बलको देखे ठुलो शक्ति यो। सक्ने छौ विष शान्त पार्न तिमीले विश्वास पुरा भयो। राजालाई बचाई जो जन तिमी भेटाउने छौ उहाँ। त्यसको दुःख र द्रव्य दिन्छु खुसीले जाऊ फेरि घरमा। भावी हो बलवान जे जति हुने टर्दैन त्यो युक्तिले। राजा निश्चय मर्दछन् दिन पुगे ती श्रृङ्गीको श्रापले। ज्ञाता कश्यप हुन् तथापि बलियो कालै हुनाले गरे। इच्छे दर्भ मिल्यो फिरे घर तिनी खुसी भए बेसरी। ढोका बन्द थिए सबै महलका रक्षार्थ चारैतिर। सोझै पस्न मिलेन सर्प सबले युक्ति रचे सुन्दरम।
आशीर्वाद दिने बने ऋषि मुनि जानेछ बाटो अब, अर्को छैन कुनै उपाय सजिलो भूपाल भेट्ने अब। यो सल्लाह गरे परस्पर त्यहाँ जो जो गएका थिए, सारा सर्प बनी गुणी ऋषि मुनि सानन्द पुग्दा भए। भित्रै जान खुरु खुरु जब हिँडे देखे निकै रक्षक, आज्ञा छैन ऋषि छ बन्दित दिशा छन् श्रेष्ठ संरक्षक। पालेले यसरी विनम्र स्वरमा बिन्ती चढाए जब, बोले थे मुनि रूप नाग गणति ज्ञानी मुनि जै तब। आए थे वनका तपी ऋषि मुनि बिन्ती चढाए दिनो, आशीर्वाद भनेर पुष्प फल यो भित्रै पठाइए दिनो। जान्छौँ हामी सबै भनेर नकली ती सर्प फर्के गए। पालेले मुनिको प्रसाद भनी त्यो भित्रै पठाइदिए। राजाले फल पुष्प त्यो सकलमा एक एक बाँडी दिए, आफूले पनि एक लिकन स्वयं खाने इरादा लिए। केरो रूप लिएर तक्षक त्यही फलमा लुकेको थियो, निस्के फलबाट तक्षक भई प्रत्यक्ष नै देखियो। टोक्यो भूपतिलाई श्राप ऋषिको टर्दैन थियो केही गरे, त्यो सातौं दिनमा परीक्षित त्यही जाँदा भए थे मरे। हाहाकार भयो दिशाहरू सबै बाँधे थिए तापनि, सारा यत्न वृथा भए अनि भने हो काल ठुलो भने। सानै भूपतिका थिए सुत उही भूपाल जन्मे जय, तीद्वारा नृपको क्रिया गरिदिए केही नमाने भयम। ती जन्मे जयलाई राज्य विधिले मन्त्रीहरूले दिए, बढ्दै ती शशि झैँ जवान सहसै खाँदै र खेल्दै गए। कन्या एकति काशी राजा नृपकी निकै थिइन् सुन्दरी, तिनका साथ छिटै बिहे गरिदिए उत्साहले राम्ररी। भोगे भोग अनेक वर्ष नृपले बाँडे प्रजामा धन, फैल्यो कृति ठुलो चतुर्दिक कतै देखिन्न थियो दुर्जन। फैल्यो कृति ठुलो चतुर्दिक कतै देखिन्न थियो दुर्जन। नमस्कार,